Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल माघ 15 गते बुधबारदेखि 18 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। सरकारका निम्ति मात्रै एक वर्षे सम्झौता शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, नयाँ राष्ट्रपतिको निर्वाचन सम्बन्धी एजेन्डा र सत्ता गठबन्धनको आयुबारे छलफल गर्न बसेका कांग्रेस एमालेका नेताबीच रमाइलो जुहारी चलेको छ। अझ रमाइलो कुरा त के भने वार्तामा बसेका कांग्रेस नेताबीचमै मत भिन्नता प्रकट हुँदा विपक्षीहरूलाई हाँस्ने मसला मिलेको छ। राष्ट्रपतिको निर्वाचन हुनुपर्ने एमालेको अडानप्रति टिप्पणी गर्दै अब सरकारको नेतृत्व लिने पार्टीका नेताहरूले भनेका थिए, सर्वोच्चले त्यस्तो फैसला दिँदा पनि तपाईहरू नमान्ने। स्थिति कस्तो देखिँदैछ भने डाक्टर रामवरण यादव एक वर्षसम्म कायमै रहने र एमाले यसलाई राजनीतिक मुद्दाका रूपमा उठाइरहने। क्याबिनेटमा सम्मानजनक हिस्सा सहित सभामुख अहिले लिएर अर्को वर्ष राष्ट्रपति पद नै लिने। संवादमा सहभागी डाक्टर रामशरण महत, महेश आचार्य, मिनेन्द्र रिजालले 4 वर्षसम्म सरकारमा सँगै जाने सहमति गरौं भनी प्रस्ताव राख्दा एमाले हामीलाई आपत्ति छैन भन्ने जवाब दिएको थियो। सोही पत्रिकाले भारतीय दूतावासमा सरकारबारे साउती शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुशीलको बाटोमा अझै तगारो शीर्षकको समाचारमा बुधबार नै प्रकाशित बुधबार साप्ताहिक लेख्छ, राजनैतिक जीवनको उतार्धमा आइपुग्दा मन्त्री समेत नभएका नेपाली कांग्रेसका सभापति सुशील कोइरालाका लागि प्रधानमन्त्रीका रूपमा सरकारको नेतृत्व गर्ने अवसरको पहिलो ढोका खुलेको छ। तर संसदीय दलको नेतामा निर्वाचित भएपछि पनि पार्टीभित्रको शक्ति संरचना, अन्तर्राष्ट्रिय शक्तिसँगको सुमधुर सम्बन्धको अभाव जस्ता कारणले प्रधानमन्त्री बन्न सहज नभएको चर्चा भइरहेको छ। आइतबार दलको नेता चुन्न सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पार्टी सभापति कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवाबीच मतदान भइरहँदा केही नेताले आफ्नो कोटरीका कार्यकर्ताबीच व्यक्त गरेका विचारले पनि कोइरालाका लागि प्रधानमन्त्री बन्ने अगाडिको यात्रा कति चुनौतीपूर्ण छ भन्ने सहजै अनुमान गर्न सकिन्छ। सोही पत्रिकाले सरकार बनाउने पहल सुरु, माधवसँगै जान वामदेव सहमत शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रामचन्द्रको बेग्लै योजना शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेललाई कार्यवाहक सभापति बनाउन सभापति सुशील कोइराला राजी हुनुभएपछि पौडेललाई उक्त अवसर हुन नदिन कोइरालामाथि व्यापक दबाव पर्न थालेको छ। पार्टीको संस्थापन पक्षका केही नेताहरू पौडेललाई कार्यवाहक सभापति बन्न नदिने कसरतमा लागेका छन् भने शेरबहादुर देउवाका समर्थकहरूले पनि पौडेललाई रोक्ने प्रयास गर्ने संकेतहरू देखिएका छन्। देउवा पक्ष कार्यवाहक सभापतिको जिम्मेवारी शेरबहादुर देउवालाई सुम्पेर पार्टीभित्र सहज वातावरण सिर्जना गर्नुपर्छ भन्ने धारणा राख्दैछ भने सभापति कोइरालाले 11 बुँदे सहमति गरी आफू प्रधानमन्त्री भएमा पौडेललाई पार्टीको जिम्मेवारी दिने वचनबद्धता प्रकट गर्नुभएको छ। कोइरालाको वचनबद्धताकै कारण पौडेलले संसदीय दलको नेतामा आफू उम्मेद्वार नभए कोइरालालाई समर्थन गर्नुभएको हो। पौडेलको समर्थनले मात्र कोइरालालाई सुरक्षित तुल्याएको पुष्टि निर्वाचन परिणामले गरिसकेको छ। सोही पत्रिकाले नबन्ने सहमति जुटाउन सुशीलको सक्रियता, यसरी हुन्छ सडकमा भ्रष्टाचार, लडाकुको भ्रष्टाचार विरुद्ध बोल्दा 1 वर्ष जेल सजाय शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेस फुटाउने खेलमा राष्ट्रपति शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, डाक्टर रामवरण यादवले राष्ट्रपति पदको गरिमा र मर्यादा कायम राख्न नसकेको बारे नेपाली कांग्रेसको देउवा पक्षीय बैठकमा लामो र निराशाजनक छलफल भएको छ। कांग्रेस संसदीय दलको नेता पदको निर्वाचनमा नेपालका पहिला राष्ट्रपति डाक्टर रामवरण यादव खुलेर सो पदका लागि प्रत्याशी सुशील कोइरालाको पक्षमा प्रचारमा उत्रिएपछि सोमबार बसेको देउवा पक्षको समीक्षा बैठकमा राष्ट्रपतिको भूमिका बारेमा लामो बहस र छलफल भएको थियो। राष्ट्रपति महोदयले आफ्नो पदको मर्यादा र गरिमा राख्न नसकेको विषयमा चलेको यो पहिलो चर्चा भने होइन। उनले 3 वर्ष अघि भएको कांग्रेस पार्टीकै महाधिवेशनका बेला पनि सभापति पदमा कोइरालालाई जिताउन र देउवालाई हराउन सक्रिय भूमिका निभाएको चर्चा चलेको थियो। नयाँ सरकार गठनका लागि छलकपट र दाउपेच शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, राजनीतिक सहमतिका आधारमा पर्सि माघ 19 गतेसम्म प्रधानमन्त्री र निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्न राष्ट्रपतिले अन्तरिम संविधानको धारा 38(1) अनुसार आह्वान गरेपछि सरकार बनाउने प्रयास जारी छ। संविधान सभामा ठूलो दल नेपाली कांग्रेसले यसका लागि दलहरूसँग छलफल र सहमति बनाउने कसरतमा जुटेका छन्। नेपाली कांग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवाको पराजयपछि देउवा समूह खुलेर सक्रिय नहुँदा नवनिर्वाचित कांग्रेस संसदीय दलको नेता एवं पार्टी सभापति सुशील कोइरालालाई अप्ठ्यारो अनुभव भइरहेको छ। संविधान सभामा दोस्रो ठूलो दल अर्थात् कांग्रेस पार्टीभन्दा 21 सिट कम भएको नेकपा एमालेलाई सरकारमा ल्याउन कांग्रेसले पहल गरिरहेको छ। एमाले राष्ट्रपति र उपराष्ट्रपतिको नयाँ चुनावको माग गरेको छ। एकीकृत माओवादीको घुर्की र धूर्त निर्णय शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख छ। एक वर्षभित्र संविधान दिने वचन दिएर निर्वाचनमा जनता सामु पुगेका राजनीतिक दल फेरि सत्ताको भुमरीमा लपेटिन पुगेका छन्। निर्वाचन भएको 2.5 महिनापछि बल्ल संविधान सभाले मूर्त रूप लिएको छ भने सरकार गठनको टुङ्गो अझै लाग्न सकेको छैन। राष्ट्रपति डाक्टर रामवरण यादवबाट सहमतिको सरकार गठनका लागि एक हप्ताको म्याद दिएको आज छैठौं दिन हो, तर दलहरूबीच सहमति हुने नामो निशानो देखिन्न। प्रमुख तीन दल कांग्रेस, एमाले र एकीकृत माओवादी नै तीनतिर फर्केका छन् भने संविधान सभामा स्पष्ट रूपमा देखिने मधेसवादी र राप्रपा नेपाल लगायतका दल प्रतिपक्षमा बस्ने डंका पिटिरहेका छन्। सहमतिको सरकार गठनका लागि कांग्रेस र एमाले प्रयास थालिरहेका बेला संविधान सभाको तेस्रो ठूलो दल एकीकृत माओवादीले भने सरकारमा सहभागी नहुने निर्णय गरेको छ। उसले आफ्नो दललाई सरकारमा जाने जनादेश प्राप्त नभएको भन्दै प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग गर्ने बताएको छ। सोही पत्रिकाले एमाले देखायो दोहोरो चरित्र, प्रचण्ड पात्र र चरित्र शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.